गाइज, यहाँ हाम्रो यो पशुपति डाँडामा रहेको अञ्जन मोबाइल रिपेयरिङ सेन्टरको यो अञ्जन भाइले चाहिँ आफ्नो मोबाइलको क्यामेरा झिकेर चाहिँ उहाँको मोबाइलको क्यामेरा चट्ट चाहिँ फेरिदिइरहेको क्या। कति सेवा शुभेच्छा, बाँकी कुरा उहाँबाटै सुन्नुहोस् त।
सो गाइस, उहाँको ओप्पो A15 भन्ने मोबाइल हो होइन, A15 भन्ने मोबाइल हो। अनि त्यस पछाडि उहाँको मोबाइल र मेरो मोबाइल चाहिँ सेम हो है। मेरो खोइ अर्को ब्याग पनि दिनु त। अनि त्यस पछाडि म काठमाडौँमा थिएँ, काठमाडौँबाट खोजेर ल्याइदिन्छु भनेर मैले भनेँ, 100% हालिदिन्छु मैले भनेको थिएँ उहाँलाई क्यामेरा। अनि अब क्यामेरा पाइएन हो। अब चरीकोटमा आइसके पछाडि उहाँले क्यामेरा हालिदिनु पऱ्यो भन्नुभयो। मैले बोलाएँ, अरू अरू मोबाइलको मैले धेरैवटा क्यामेरा यसरी बिगारेर हाल्ने प्रयास गरेँ, यसरी हो क्यामेरा यसरी मैले बनाएर हाल्ने प्रयास गरेँ, तर पनि क्यामेरा बनेन। अन्तिममा इज्जतको लागि भए पनि मेरो आफ्नै मोबाइल, मेरो यो बाबाको गिफ्ट हो, आफ्नै मोबाइलको क्यामेरा निकालेर भए पनि मैले उहाँको मोबाइलमा क्यामेरा हालिदिएँ। अहिले मेरो मोबाइलमा चाहिँ क्यामेरा आउँदैन, त्यही भएर मैले भिडियो पनि अर्को दाइकोबाट गरेको हो है। अब हेरौँ, यहाँ हेर्नुहोस्, मेरो मोबाइलको क्यामेरा यस्तो ब्लर आउँछ, हेर्नु है, ब्लर आउँछ। अब मैले मेरो क्यामेरा निकालेर यसमा हालेको छु है। उहाँको क्यामेरा एकदम राम्रो आउँछ अहिले, हेर्नुहोस्। त्यही भएर कस्टमर चाहिँ उहाँ नै हो, उहाँको मैले हालेको छु। तपाईँलाई कस्तो लागिरहेको छ ल भन्नुहोस्?
एकदम ठिक छ, राम्रो सेवा दियो एकदम।
ठिक छ नि? क्यामेरा पाउनु पनि।
तपाईँले अनि अञ्जन मोबाइल सेन्टर आउँदा कस्तो लाग्यो? खुसी लागेको थियो, लागेको नि त?
खुसी लागिरहेछ, मेरो आफ्नै भाइ पनि परे, उसले काम राम्रो गर्छ नि, त्यो विश्वास थियो, त्यही भएर आज पुरा पनि गरेँ, ठिकै छ, खुसी लाग्यो।
ल ठिक छ।
जस मेरो मोबाइल बिगारेर तपाईँको बनाइदिएँ।
यो भिडियो एडिटर भाइ चाहिँ सुन्दर भन्ने मान्छे सर।
ल।